Hello everyone, good morning, सेवारो नमस्ते। म चाहिँ कल्पना लिम्बू फ्रम तेह्रथुमबाट। म चाहिँ अहिले तेह्रथुममा छु। अब चाहिँ म चाहिँ हिँड्न लागेको रेडी भएर म चाहिँ धरानसम्म जानु पऱ्यो सामान लिनु भनेर। मेरो गाडी रेडी भयो होला। अब चाहिँ गाडीले फोन गरिरहेको थियो, यहाँ काटिरहेको थियो। अब चाहिँ म रेडी भएर निस्किन लागेको। आइपुगेँ स्ट्यान्डमा। यति घाम लागेको छ, यति घाम लागिरहेछ, राम्रो भ्यू देखिरहेछ। मान्छे खासै छैन अहिले, दिउँसो भएर होला यस्तो छ। यो चाहिँ अब काठमाडौँको लागि मितेरी पनि रेडी भएर बसिरहेछ त्यहाँनिर यस्तो। अब मेरो गाडी चाहिँ आजको यो हो। मेरो गाडी चाहिँ जहिले यहाँबाट जाँदा चाहिँ म ढिलो जाँदा जहिले यो हाइसमै जान्छु। म चाहिँ हतार हतार यहाँ पुगेँ। ठ्याक्क 11:45मा हिँड्छ भनेको छ गाडी। हेरौँ कति बजी हिँड्छ। मलाई अलिक मात लाग्छ, त्यही भएर म अगाडिको सिटमा बस्छु। जहिले पनि म अगाडिको सिट, पछाडिको सिटमा हिँड्दाखेरि मलाई मात लाग्छ, तर मान्छे छैन नि त यहाँ त अहिले त। चाहिँ अहिले सिन्धुवा बजार पुगेको छु। सिन्धुवा बजारबाट अब चाहिँ ओह्रालो लागेको। सिन्धुवा बजारको चाहिँ मौसम कुल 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 कुल, चिसो पनि छैन, गर्मी पनि छैन, ठिक्कको छ। अनि यो सिन्धुवा बजारमा चाहिँ मैले के किनेँ त भन्दा मेरो बेस्ट कुरकुरे किनेर कुरकुरे खाँदै अब जान्छु। निद्रा साह्रै लाग्यो, औषधि खाएर आएको छु, मात लाग्छ गाडीमा बस्यो। देखि सुत्दै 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 सुत्दा पुगेँ। अब चाहिँ यो खाँदै खाँदै लाग्छ धरान। यो चाहिँ सिन्धुवाको स्तम्भ बन्द फुलकोपी। चाहिँ धनकुटाको बस पार्क, यो चाहिँ बस पार्क हो। यो चाहिँ गाडी यता छिर्छ, मान्छे ओह्राल्नु पर्ने थियो यहाँ पर, अनि त्यही भएर अहिले चाहिँ यहाँ बस पार्कमा छौँ। अति निन्द्रा लागिरहेछ मलाई औषधि खाएर। यो त्यो हाम्रो गाडी। अब हामी जानुपर्छ यता तेर्सो जानुपर्छ, यहाँबाट उता जानुपर्छ। यहाँ चाहिँ अब गाडीहरू स्टार्ट हुँदैछ। घाम यति लागिरहेछ, यति लागिरहेछ। फाइनली म धरान पुगेँ। धरान पुगेर नि माइजूहरूसँग म भेट भइसक्यो। यता माइजू, माइजू हेलो, सोटुला माइजू र हामी भेट भइसक्यौँ। अनि यहाँ चिसो खाजा लिँदैछु। यहाँ भाइ हुनुहुन्छ, हेलो भाइ। तर यहाँ चाहिँ गर्मी छ। नमस्ते नमस्ते। गर्मी छ। यहाँ हामी चाहिँ खाजा खानुको लागि यहाँ बसिरहेको छौँ। यहाँ मान्छेहरू हामी यो खाने। यो चाहिँ के अरे माइजू?
खै यसको नामै थाहा छैन, यो आइसै आइस छ।
भाइ, यो के अरे?
पिज्जा स्ट्यु यसको नाम त।
आइस मात्र छ सेतै होइन, घाँटी दुख्ला जस्तै छ। यो भाइले केहरू खान्छन् को नि? यस्तो छ, यी आइसै मात्र छ नि हौ। अन्त म अघि हेरेको।
के चाहिँ छ त नि?
आमा, माइजू यति साह्रो चिसो छ त नि। हामी चाहिँ यो खाएको वाटरमेलनको जुस मिठो छ हाम्रो चाहिँ।
मन पराएको होला खै।
भाइको चाहिँ खै कस्तो छ? झोल मोमो खान लागेको माइजू र म चाहिँ। झोल मोमो आइसक्यो हाम्रो। यत्रो यत्रो बट्टीमा कस्तो छ है, अब खाएर हेर्छु मैले। म चाहिँ धरान पुगेर पनि धरानमा पार्लर आइसकेको छु। पार्लरमा चाहिँ यहाँ माइजूले मलाई कपाल तलकल जाउँ भन्नुभयो, अनि त्यही भएर यहाँनिर आएर माइजू र म चाहिँ बसिरहेको छु यहाँ पार्लरमा। अहिले मेरो कपाल यस्तो छ, हेर्नु न साथी, मेरो पहिलाको जस्तो छ। के झन् अहिले त कस्तो फन्दा यस्तो खालको छ। अब यो अहिले कति 6:30 भइसक्यो होला, अब कति बजी सकिन्छ। अनि म तपाईँलाई फाइनली मेरो लुक्स कस्तो हुन्छ, कति राम्री हुन्छ होला। अनि यहाँ पार्लरमा चाहिँ, यहाँनिर पार्लर, यो पार्लर चाहिँ कहाँनिर छ हौ माइजू? ठ्याक्क माइजू यहाँ बसिराख्नु भएको छ भिडियो हेर्दै, टिकटक बनाउँदै। अब त्यहाँ सुत्नुहुन्छ माइजू चाहिँ। अनि पार्लरको दिदीलाई पनि देखा। हेलो दिदी, welcome मेरो भ्लगमा। ल अह, राम्रो देख्नु भएको छ है तपाईँ।
मरेको जस्तो देख्यो होला।
हेर्नुहोस् त, तपाईँको पार्लर चाहिँ यहाँ कहाँनिर छ? यो मङ्गलबार यो बरमास्त्रेपट्टि छ, कहाँ हो यो? म नि राम्रो यहाँ।
मङ्गलबारे चोकमा आउनु सक्नुहुन्छ तपाईँहरू पनि है त साथीहरू।
ए अँ ल, मङ्गलबारे चोकमा। मेरो ने यहाँ मेरो भिडियो हेरेर चाहिँ, मेरो कपाल हेरेर चाहिँ पक्कै पनि कहाँ गरेको भनेर यो कमेन्ट त आउँछ होला। यो चाहिँ मङ्गलबारे चोकमा। अहिले चाहिँ म यस्तो छु नि साथी हो। अब एकछिनमा म यति राम्रो क्युटी हुन्छु। अनि तपाईँहरूलाई म फाइनल लुक्स देखाउँछु। लुगा नि यही लाएर आएको छु।
गाइज, म चाहिँ अब चाहिँ फाइनल्ली मेरो कपाल चाहिँ स्ट्रेट गरिसकेँ। तर कति बजे त भन्दाखेरि अहिले चाहिँ ठ्याक्कै 12:30 भइसक्यो, रातको 12:30, उज्यालो हुने बेला भइसक्यो, हाम्रोमा मान्छे उठ्ने बेला भइसक्यो। अहिले चाहिँ सकेर मेरो नेचुरल कपाल कस्तो थियो, अहिले बनाएर कस्तो बनाइसकेँ म, राम्री भयो कि भएन कमेन्ट गर्नु होला। अनि यहाँ साथ दिनुभयो माइजू हुनुहुन्छ, माइजू निन्द्राले कस्तो भइसक्नु भएको छ। अनि यहाँ दिदीले यत्रो बेला र दिदीको नानी बाबु चढेर यत्रो बेर मेरो लागि यति राम्री बनाइदिनु भयो। अनि दिदीलाई पनि धेरै धेरै धन्यवाद। दिदी यता हुनुहुन्छ, माइजू निन्द्रामा हेर्नु न, माइजूले झन् पाप भइसक्यो, बिरामी मान्छे औषधि खाने मान्छे हात नै दुखिरहेछ। अब चाहिँ हामी यहाँबाट 5 मिनट लाग्छ माइजू हामी माथि पुग्नु, लाग्दैन होइन, उति त्यहाँ मास्तिर हो। अब हामी जान्छौँ। तर यहाँ गुड मर्निङ, गुड मर्निङ साथी हो, म कहाँ छु त? म धरानमा छु। अहिले चाहिँ यहाँ माइजूकोबाट चाहिँ अब चाहिँ निस्किनु लागेको। म चाहिँ यहाँ छु, यहाँनिर कपाल सपाल मिलाउँदैछु। राम्री भएर त कति धेरै कपाल छुनु मनपर्छ। आफै राम्री भएको भनेको है, म आफै भनेको भनै गर्छु, आफै राम्री भएको भएको भए भन्छु। अनि म चाहिँ अहिले यहाँनिर छु, शान्ति चोकमा छु धरानमा। अब यहाँबाट चाहिँ म निस्किनु लागेको। मैले खाजासाजा खाइसकेँ, खाजा पनि खाएँ, चिया पनि खाएँ, पानी पनि खाएँ। अब चाहिँ म इटरी जान्छु। यहाँ चाहिँ गर्मी गर्मी रहेछ साथी, गर्मी नै छ, गर्मी गर्मी होइन, गर्मी नै छ। हाम्रो माथि जस्तो छैन, बेङ्गलोर जस्तो छैन, यहाँ चाहिँ गर्मी नै छ। अनि कपाल चाहिँ कसले राम्रो बनाइदिनु है त, मैले पैसा तिरिनँ, माइजूले तिर्दिनु भएको हो। मेरो माइजूले किन मलाई यति धेरै माइजू माइजूले मैले बनाएको होइन नि साथी, यो माइजूले राम्ररी बनाउनु भएको है। मलाई चाहिँ यहाँ माइजू हुनुहुन्छ, माइजूले मलाई राम्ररी बनाएर चाहिँ यहाँ पठाउनु भएको। अब फेरि भरे यहीँ आउँछ होइन माइजू?
मेरो साइली मान्छे हो।
ल माइजूले यति धेरै कपाल कम्ती महँगो हो साथी, यो कति परेर गेस गर्नु। म जिन्दगीमा यस्तो कपाल तानेकै थिइनँ माइजू, यति महँगो।
तपाईँको चस्मा कहाँ छ?
यहाँ छ माइजू, यस्तो महँगो कपाल तानेकै थिइनँ जिन्दगीमा, फर्स्टचोटि महँगो कपाल तानेको।
ए।
छोक्को चाहिँ मनपर्छ, यसो छुनु, खालि छुनु मात्र मनपर्छ। ल अब चाहिँ निस्किसक्यो, इटरी गएर भेट्छु तपाईँहरूलाई। इटरीमा इटरी पुगेँ, इटरी पुगेर पनि आज हिँड्नु अल्छी लाग्यो, घाम लागिरहेछ, त्यही भएर के हिँड्नु भनेर सफारीमा जाँदैछु। मेरो पसल। घाम त यति लागिरहेछ, गर्मी नै गर्मी छ साथी हो, इटरी त अझै गर्मी छ। हेर्नु न यो गाडीहरूले गर्दाखेरि यहाँ। ल इटरी चोक यस्तो भइसकेको छ, चोक त छैन, ओ खाली यस्तो गर्दै जेनजी आन्दोलनमा। ए म चाहिँ यहाँ सफारीमा जाँदैछु। मेरो हो, मैले किनेको चाहिँ यहाँ तल। ए मेरो होलसेल पसल, मेरो होलसेल पसल चाहिँ यहीँ हो, यहाँ तल तल। ए चाहिँ होलसेल आएर फाइनल्ली सामान लिइसकेँ। मेरो सामान चाहिँ यहाँ छ एक कार्टन, ऊ त्यहाँ बुवाले बाँधिदिँदै हुनुहुन्छ त्यहाँ एक बोरा, अनि त्यस पछाडि अरू बोरा त्यहाँ तल छ। मैले लाने होलसेल चाहिँ यहाँनिर छ, यो चाहिँ सुविधा मार्केटभित्र यहीँ वरिपरि मैले लाने सामानहरू चाहिँ। सामान मैले लिइसकेँ, कार्टन यहाँ छ। अब भोलि म गाडीमा लिएर जान्छु होला, थाहा छैन, गाडी आउँदैन। अब म चाहिँ निस्किन्छु यहाँबाट। यस्तो यहाँ सामान चाहिँ यति छ, बिल कति छ भन्दाखेरि छक्क पर्नुहुन्छ तपाईँहरू। बिल कति छ भनेर चाहिँ छक्क पर्नुहुन्छ। बिल म माथि पुगेर देखाउँछु तपाईँहरूलाई, कति महँगो बेचेको, कति महँगो भन्नुहुन्छ नि।
यतिलाई।
यतिले कति छ भन्ने त नि कस्टमरलाई त थाहै छैन।
उता हाम्रो त्यति झोलामा 40,000को यति छ।
अनि अन्त यहाँ कति छ भन्ने त मलाई मात्र थाहा छ। यो चाहिँ मैले होलसेल लाने पसल हो, यो चाहिँ यहाँ तल सबै त्यहीँ यहीँ वरिपरि छ, झुम्का पोते यताउति सब मेरो यहीँबाट लाने हो। त्यो कति पो भन्दै हुनुहुन्थ्यो, 150, ए 100 कति भन्दै हुनुहुन्थ्यो अघि। चाहिँ यहाँ बसेर सब्सक्राइबर पनि बढाउँदैछु, यहाँ साउजीहरूकोबाट नि गर्नु लाउँदैछु म। मेरो सब्सक्राइबर थोरै छ, अनि यहाँ मान्छे समाउँदै सब्सक्राइब गर्नु लाउँदै अहिले चाहिँ यहाँ रेस्ट गरी बसिरहेको छु म चाहिँ। साउजी त्यहाँ पर हुनुहुन्छ।
साउजीलाई नै गर्नु लाउँदैछु। साउजी अहिले बिजी हुनुहुन्छ, अहिले ओके भन्नुभएको छ, अब गर्नुहुन्छ होला। हेलो बहिनी, बहिनीले अघि गरिसक्नुभयो। ल हेलो भनिदिनुहोस्, के भन्नु मेरो ब्लगमा welcome साउजी, मेरो साउजी है, उहिले 12-13 वर्ष अगाडिको साउजी मेरो यहाँ हुनुहुन्छ। पैसा मिलाएर दिनुहुन्छ होइन? मैले अघि लोकेसन नै म पस्दै देखाएको छु सबैजनालाई। म चाहिँ यहाँ बसेर आरामले फ्यान हावा, गर्मी छ साथी, गर्मी छ हाम्रो माथि जस्तै तेह्रथुम जस्तो छैन, यहाँ इटरीमा गर्मी छ। यहाँनिर तलतिर बिजी बिजी लिएको कि साथी हो। यहाँ पनि यहाँ गोल्डको सामानहरू यहाँ लिएको। अनि यहाँनिर के के सामान पाउँछ त भन्दाखेरि यस्तो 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 सामानहरू पाउँछ। मैले चाहिँ अघि यहाँ लिइसकेँ, मैले अघि भिडियो बनाउनु चाहिँ भ्याइनँ, त्यही भएर भिडियो बनाइनँ। त्यहाँ मेन मैले लिने फुलहरू भनेको त्यहाँबाट लिएँ। अनि यता हेऱ्यो, यता पनि फुलै फुल छ। म यहाँनिर छु, फेरि यहाँ एउटा सामान छुट्यो, अनि यहाँ सामान लिनु भनेर यहाँ आएर बसिरहेको छु। यहाँको साउनी चाहिँ यता हुनुहुन्छ। हेलो, welcome तपाईँलाई। तपाईँको त के भयो, कामाख्या। यहाँनिर चाहिँ ठ्याक्क तपाईँहरू नै आएर ल यहाँनिर यो भयो, उता त्यो, यता माथि जय भोले, सबै यहाँ नजिक नजिकै छ, सबै खालको एकै ठाउँमा पाइन्छ है। यो चाहिँ ठ्याक्क कहाँ भन्दाखेरि सुविधा मार्केटमा, सबै सुविधासहित सुविधा मार्केटभित्र छ यो चाहिँ। म चाहिँ अहिले धरानको महालक्ष्मी होलसेल पसलमा पुगिसकेको छु साथी हो। साउजी, हेलो साउजी, ल तपाईँलाई welcome मेरो च्यानलमा। साउजी त्यहाँ बिल बनाउँदै हुनुहुन्छ। अनि त्यहाँदेखि यहाँ बहिनी हुनुहुन्छ। हेलो बहिनी, welcome. ल बहिनी नि त्यहाँ हुनुहुन्छ, यहाँ सामान नै झार्दै हुनुहुन्छ। साउजीको पसल चाहिँ पुरै तिहार लागेर झिलिमिली भइरहेछ है, झिलिमिली झिलिमिली। म चाहिँ यहाँ बसिरहेको छु, यहाँ सामानहरू उठाउनु भनेर म धरान पुगिसकेँ साथी हो। अब यहाँ अलिकति सामान उठाउनु छ, अनि त्यहाँदेखि यहाँ के के किन्नु छ थाहा छैन। यहाँ चाहिँ यस्तो छ, यस्तो ठाउँमा जहिले यस्तै हुन्छ साथी, यस्तै हुन्छ। म त्यही भएर हिँड्दिनँ, सफारीमै हिँड्दै जाँदैछु, हिँड्नु पनि सक्दिनँ। म गलिसकेँ, त्यही भएर अहिले चाहिँ जाँदैछु धरानमा नि सामान लिएर। अहिले चाहिँ सफारीमा जाँदैछु। सफारीतिर हल्लाएर मेरो आवाजै कस्तो आइरहेछ। हामी चाहिँ खाना खाएर शान्ति चोकदेखि हिँड्दै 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 अहिले बुद्ध चोक पुगिसक्यौँ। अब बुद्ध चोकदेखि हामी यता तेर्सो जान्छौँ। धरानमा चाहिँ तिहार लाग्न लागेछ। यस्तो छ झिलिमिली झिलिमिली, यता माथि यस्तो। माइजू र भाइ त्यहाँ हुनुहुन्छ। म चाहिँ अहिले मङ्गलबारी चोकमा छु। यता यस्तो भ्यू देखिरहेछ। अनि त्यहाँ सब्जी पसल, मासु पसल, अनि यता यस्तो घर। हामी चाहिँ यहाँनिर मेडिकल, यहाँ सब्जी पसल, यहाँ मेडिकल आएको थियौँ माइजूको हातको ड्रेसिङ गर्नको लागि। माइजू चाहिँ त्यहाँ हुनुहुन्छ। यहाँ चाहिँ ए बर, माइजू यो बर ल पिपल कि पिपल मात्र हो? बर ल पिपल छ। कति राम्रो लाग्छ हौ माइजू मलाई यहाँ।
तर नि बर त ठुलो पत्ता हुन्छ नि, तर बर पिपलै हो होला हौ।
त्यही त माइजू, यो के हो भन्नु खोजेको, यो बरै हो?
यहाँकै पात जल चलेर आउँछ नि त।
ए त्यही त। अनि फेरि कति सानो पात छ। माइजू यता हुनुहुन्छ। माइजू हेलो। अब ठिक भयो।
हजुर भने कि बरको त ठुलो पत्ता हुन्छ नि।
त्यही त माइजू, यो के हो अनि? बर त होइन होला हौ माइजू।
होला हौ, बर पिपलै सँगै हुन्छ नि।
अनि यो त पिपल, यताको त हो, पिपलै हो कि? ऊ त्योको झरेको चाहिँ कति राम्रो देखेको।
हो, बर यी पिपलको पत्ता फाल्टै हुन्छ, उता बरको फाल्टै।
तर माइजू यो सानो खालको छ नि, यो यता भएर होला नि, पहाडको जस्तो होइन होला होइन?
हेर्नु न, पत्ता फाल्टै फाल्टै छ।
कति राम्रो शीतल बर पिपलको हावा खाँदै यहाँनिर। यता घाम लाग्न सुरु गर्यो ए, अब घाम सुरु भयो। ल अब चाहिँ हामी लागेको उकालो, घाम लागेर कस्तो भइरहेछ भने म चाहिँ यहाँ छु, मुख मात्र धोएर निस्केको, पानी सानी चिया खाएर आयौँ, प्रेसर सेसर नाप्यौँ, प्रेसर पनि ठिकै रहेछ। माइजू र मेरो प्रेसर नापिवरी दुईजना अब चाहिँ फर्केको।
ए मै लाँदा हुन्थ्यो हौ, मै खाउँ ल, यहीँ बस्दै गर्नु ल माई।
ए लैजाउँ न माइजू, कति मिठो छ। ल आइपुग्यौँ माइजूको ड्रेसिङ गरेर। अनि माइजू चाहिँ कति औषधि खानुहुन्छ त भन्दाखेरि लो माइजू पुरै औषधिको भण्डार धनी।
धनी धनी
ओ माइजू चाहिँ यहाँ हुनुहुन्छ। माइजू हेर्दा चाहिँ त्यस्तो देखिनुहुन्न, तर पनि औषधि खाएर औषधि। यो के के को औषधि छ माइजू तपाईँको?
पुरै नगरे यहाँ सुगर, प्रेसर, कोलेस्ट्रोल, भिटामिन D, आमामा पुरै नगर्ने मैले।
आमामामा यत्रो यत्रो छ यो त, के हो झन् माइजू यत्रो यत्रो यो चाहिँ?
यो त त्यो ब्लड बढ्ने हो क्या, त्यसले गर्दा मेरो ब्लड कमी छ नि त, यसले ब्लड बढ्छ भने ब्लडको यो।
ए अँ ए लु माइजूको औषधि त सानो छैन नि त हो,
अनि दिनमा 8वटा खानुपर्छ हौ, दिनमा 8वटा।
दिनमा 8वटा।
अब दुईवटा यो र यो दुईवटा खाना खानुपर्छ अरे अब यो।
ए अनि माइजूको हात चाहिँ अहिले चाहिँ निको हुन आँटेको छ।
हो गाह्रो छ नि मलाई
यस्तो भएको माइजू खै अँ यस्तो भएको छ।
ड्रेसिङ गरेन।
ड्रेसिङ आज चाहिँ गर्नु पर्दैन भनेर मलम मात्र दिनुभएको छ। अनि मलम बोकेर आएको, अब चाहिँ निको हुनु आँटेको अरे, त्यही भएर बोसे मासु चाहिँ देखेको रहेछ। तर हामीले चाहिँ यसो भन्दै थियौँ पाक्यो होला भन्दै थियौँ होइन माइजू?
पाक्यो होला बस्ने बस्ने मान्छे पाक्यो होला भनेर डर लाग्यो नि मलाई त।
अँ पाकेको अन्त, तर पाकेको होइन अरे, राम्रो भएको अरे होइन।
के गर्नु साथीहरू, बाँच्नको लागि खानै पर्यो।
पर पर माइजू तपाईँ मात्र होइन, सब यस्तो औषधि खाने कति छन् होइन। म त यति औषधि खाँदा त बमिट गरेर मर्छु होला, माइजू त बानी हुनुभएको क्या अब त।
अनि म कहिले कहिले चाहिँ अड्किन्छ यो ठुलोले चाहिँ यसले होइन, यो त सुगरको त अनिवार्य खानुपर्छ, अड्क्यो भयो।
अँ म त होक्लुक होक्लुक आइहाल्छ माइजू, सक्दिनँ त हौ औषधि खानु त म त। अनि अब चाहिँ यहाँ भात पकाएर खाएर आज चाहिँ जान्छु। यहाँ मासु त्यतिकै छ, माइजूले चाहिँ लोकल कुखुरा ल्याउनु भएको थियो, त्यतिकै छ। यहाँ के के छ त भनेर भात पनि छ। म चाहिँ आज चाहिँ गट्टा पकाउनु लागेको। अनि यो सलादको अचार मेरो फेभरेट अचार, हजुरहरूलाई थाहा छ सलादको अचार चाहिँ मनपर्छ। सलाद त्यतिकै त्यति खाइँदैन, अनि अचार त यति खाइन्छ, अनि त्यही भएर सलादको अचार चाहिँ म अनिवार्य खान्छु, राम्रो पनि। अनि नेचुरल कागती लाउनुपर्छ अनि बनाउनुपर्छ यसरी अब टक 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 लाएर। भाइ चाहिँ फेरि यति काम गर्छु म गर्छु भन्दै थियो, भाइले अघि भाँडा माझेर आइसके। म अन्त म गर्छु भन्दै थिएँ, भाइले अघि भाँडासाँडा माझेर, छोरा ज्ञानी छन्। रेडी भयो खाना खानु आँटेको हामी चाहिँ। माइजू चाहिँ भुइँमा नबस्नु भन्दै हुनुहुन्छ, केही हुँदैन भुइँमा बसेर खाँदा पनि, हामी भुइँमै जन्मेको। मासु भात मोही कम्ती मिठो छैन। अब हामी खाने, भाइ त्यता माथि हुनुहुन्छ। माइजूकोमा सबै थियो, तर माइजू जाने भनेर सबै निकाल्नु भएको नि त होइन माइजू, त्यस्तो होइन। माइजू बाहिर जाने भनेर चाहिँ सबै सामानहरू चाहिँ उता पठाइसी कहाँ जान लागेको लग्यो माइजू सामानहरू आफन्तकोमा होइन।
आफन्तमा
त्यही भएर चाहिँ हामी भुइँमा बसेर खाँदा नि केही हुँदैन, हामी भुइँमै जन्मेको साथी। यो लोकल मासु माइजू मिठो भएन भन्नुहुन्छ, मिठो छ।
त्यो त अचार मिठो।
गट्टा यो चाहिँ इसिबुबाट ल्याउनु भएको माइजूले।
यस्तो अचार त मलाई मनपर्थ्यो हो।
अँ माइजू,
मेरो जेठी दिदीले पनि नि यस्तो साह्रै मन पराउनुहुन्छ,
अँ यो सलादको अचार तपाईँलाई मनपर्छ पर्दैन?
मनपर्छ, तर मेरो जेठी दिदी जतिको मन पर्दैन। हाम्रो जेठी दिदीको त यस्तो त फेभरेट हो, मासु खाँदैन।
ए मेरो नि यो फेभरेट अचार हो माइजू। अब खायौँ ल। अब चाहिँ म माइजूहरूकोबाट निस्केको, यहाँ सफारीमा जाने म चोकसम्म पर। यहाँ माइजूहरूकोबाट चाहिँ निस्केँ। यहाँ मेरो भारी छ योहरू, अनि भाइ र माइजूले यहाँ भारी लगाइदिँदै हुनुहुन्छ। अब म चाहिँ यो उलेर भानुचोकसम्म जान्छु, त्यस पछाडि म इटरी जानु छ फेरि। बाई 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 माइजू, लु बाई ल। लु म अब यो सफारीमा चढेर लु राम्ररी बस्नु। अब तिहार र ह्याप्पी तिहार माइजू, राम्ररी तिहार मनाएर आउनु ल। ल बाई बाई माइजू। हजुर भानुचोक तलतिर लानु ल मलाई, इटरी जाने कि त्यहाँनिर मेरो गाडी आउँछ, त्यो इटरीमा नै जानुपर्ने छ। अनि त्यही भएर हेर न साथी, यो झोलाले फेरि कहाँ थिच्छ हौ।
चाहिँ हिँडेको म, गर्मी छ, घाम लागिरहेको छ बेसुमारी, बस्नु भएन। यति घाम लागेको छ साथी, यति घाम लागिरहेको छ नि, घामको त कुरै नगरौँ। चाहिँ यहाँ पर गाडी लाग्नेसम्म अब चाहिँ सफारीमा जान्छु। सफारीमा सामानहरू लाएर यति सामान छ। अब यहाँबाट चाहिँ म लागेँ सरर, गर्मी छ, म चाहिँ बसिरहेको छु। मेरो सामान एक बोरा, तिनवटा, तिन कार्टन, तिन बोरा, सानो नि छ। म चाहिँ हिले पुगेँ। हिलेको मुनि यो चाहिँ चार्ज गर्ने ठाउँ छ यहाँनिर। अनि यहाँ गाडी चार्ज गर्दैछौँ। यहाँनिर गाडी छ हाम्रो। अनि मैले चाहिँ चिसो खाएँ अनि कुरकुरे खाएँ। अनि अब चाहिँ 10 मिनट जति चार्ज गर्नुपर्छ होला, अनि त्यहाँदेखि लाग्ने। मलाई आजभोलि गाडीमा हिँड्दाखेरि मात लाग्दैन, मात लाग्नु छोडेको छ, त्यही भएर ढुक्क छु। तर औषधि चाहिँ खाएर हिँड्छु। अनि यहाँ चाहिँ अब चाहिँ शीतल कुल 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 बल्ल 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 चिसो भएर आनन्द आइरहेछ। यति गर्मी होइन साथी, यति गर्मी होइन, म त इटलीमा त भिडियो लिनै नसकेको भिडियो लिनु। आज त झन् धेरै गर्मी हुन्थ्यो भन्दा। यहाँनिर छौँ, बाटो त्यहाँ छ। ल त्यताबाट पनि निस्किन्छ त गाडी त, त्यताबाट पनि निस्किन्छ गाडी। त्यहाँ छ गाडी र सामान त्यहाँ छ। अनि चार्ज लाउँदै यताको गाडीमा नि चार्ज, अहिले त सब चार्जवाला गाडीहरू, त्यता पनि चार्ज, अनि त्यहाँ होटलहरू छ। यस्तै छ है साथी हो। म चाहिँ रुम आइपुगेँ साथी हो, धन्न 6 बजी आइपुगेँ, 6 बजी आइपुगेँ। अनि 6 बजी आइपुगेर यहाँ बसिरहेको छु। अब यो बिलहरू निकालेँ, यताउति गरेँ। घरमा कोही छैन, नानी मामा र बुढो आएकै छैनन्, कहाँ उतै चोकतिर होला नि। मलाई चाहिँ यो मेरो फेभरेट हो, यो अघि हिलेमा किनेको थिएँ, आधी किनेर आधी त्यतिकै राखिरहेको थिएँ। अहिले चाहिँ यो खाँदैछु। अब भात खान्छु, खाँदै थाहा छैन, खाँदिनँ होला साथी, गलियो, धेरै गलिएको, यता र उता कुद्दा यता उता के के गर्दा यस्तै छ है साथी हो, गाह्रो छ जिन्दगी। यहाँ बिलहरू मिलाउँदैछु भन्दै आजको भिडियो चाहिँ के कस्तो भयो थाहा छैन, मिलाएर हेरिदिनु होला भन्दै म चाहिँ राम्री भएर, कति राम्री भएर भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई एभ्री वान। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गर्नुहोला भन्दै मेरो यहाँ रुमबाट नै भिडियो स्टार्ट गरेर गएको थिएँ, यहीँ मेरो रुममै आएर भिडियो एन्ड गर्न चाहन्छु। बाई बाई एभ्री वान, धेरै माया।